अमेरिकी सेनेटर एलेक्स पाडिल्लाले 7 वर्ष अगाडि अमेरिका आएका कागजातविहीनलाई ग्रीन कार्डको बाटोमा लैजाने बिल सेनेटमा प्रस्तुत गर्ने भएका छन्। क्यालिफोर्नियाका डेमोक्रेटिक सेनेटर पाडिल्लाले अमेरिकामा ग्रीन कार्डको बाटोमा जान चाहने आप्रवासीहरूका लागि दशकौं पुरानो आवश्यकताहरूलाई संशोधन गर्ने बिल ल्याउन लागेका हुन्। सन् 1986 पछि अमेरिकी संसदले कुनै पनि प्रमुख आप्रवासन सुधार पारित नगर्दा रजिस्ट्री अन्तर्गत ग्रीन कार्ड पाउनका लागि बसोबास आवश्यकताहरू अब 50 वर्षभन्दा पुरानो भइसकेका छन्। पाडिल्लाले ल्याउने बिल अन्तर्गत 1929को अध्यागमन ऐनलाई संशोधन गरिने प्रस्ताव गरिएको छ। आप्रवासीहरू कम्तीमा 7 वर्षदेखि लगातार अमेरिकामा बसोबास गरेको भएमा उनीहरू ग्रीन कार्डको हैसियतको लागि योग्य बनाउन ऐन संशोधन प्रस्ताव गरिएको हो। हाल रजिस्ट्री कट अफ मिति जनवरी 1, 1972 हो। अर्थात् यो कानून अन्तर्गत जनवरी 1, 1972 भन्दा अगाडि अमेरिका आएकाहरू ग्रीन कार्डका लागि योग्य हुन सक्छन्। बिलमा गरिएको परिवर्तन प्रस्तावले डाका र टिपिएस वाहकहरूलाई ग्रीन कार्डको बाटो प्रदान गर्नेछ। अमेरिकामा लगभग 1 करोड 10 लाख कागजातविहीन आप्रवासीहरू रहेको तर धेरैजसोसँग ग्रीन कार्ड प्राप्त गर्ने कुनै उपाय नभएकाले यो बिल ल्याउन लागि पाडिल्लाको कार्यालयले जनाएको छ। पाडिल्लाले सोमबार औपचारिक रूपमा आफ्नो बिल प्रस्तुत गर्नेछन्। संसदका दुवै सदनमा रिपब्लिकनहरूको नियन्त्रण कायम रहेको अवस्थामा यो बिल पारित हुन भने मुस्किल रहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको देश निकाला प्रयासप्रति बढ्दो निराशा भएको नयाँ सर्वेक्षणहरूले देखाइरहँदा पाडिल्लाको बिल आएको हो।